नेपालको कार्यक्रममा मलाई यति बेला एउटा प्रदीप रोदनजीको गजल याद आयो। जनता मरिरहेछन् ओखती नपाएर, सरकार त कमिसन खा कफन बेचेर। अब यो सरकारलाई, यिनी भ्रष्टाचारीहरूलाई अब पूर्व पश्चिम उत्तर दक्षिण हामी सबै नेपालीहरू मिलेर यिनीहरूलाई निकाली छोड्नुपर्छ, यिनीहरूलाई जडैदेखि चाहिँ उखालेर फाल्नुपर्छ भनेर हामी सबैले यसमा साथ दिनुहुन सम्पूर्ण नेपालीहरू, देशप्रेमी नेपाली जनताहरूलाई चाहिँ आग्रह गर्दछौँ। धन्यवाद।
हामी केही समय नारा लगाउनेछौँ, त्यसपछि हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुनेछ। हाम्रो वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। यहाँ छरिएर बस्नु भएको छ सबैजना कृपया चाहिँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, जाग जाग जनता जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी कुनै व्यक्ति विशेषको विरुद्धमा लागेर अभियान सञ्चालन गरिरहेका छैनौँ। जस्तो किसिमको प्रणाली उहाँहरूले बनाउनु भएको छ, यो राजनैतिक अस्थिरता जो चाहिँ समृद्धिको कारक, समृद्धिको चाहिँ अभावको कारक तत्त्व भएको छ, यो राजनैतिक अस्थिरताको विरुद्धमा, उहाँहरूको अकर्मण्यताको विरुद्धमा आज हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू पनि जाग्नु पर्यो, कहिलेसम्म सहेर बस्नुहुन्छ? अघि मेरो पूर्ववक्ता मित्रले भन्नुभएको जस्तै 52 डिग्रीको तापक्रममा तपाईँको आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि मात्र 4 लाख रुपियाँ म्यान पावरलाई दिएर 30,000को जागिर खान कतार, मलेसिया, दुबईबाट दुबईमा जाने, तर काठको बाकसमा 22 वर्षे 23 वर्षे छोरो चाहिँ काठको बाकसमा फर्किरहँदा लास बनेर त्यो आमाको स्थिति कस्तो होला एकचोटि कल्पना गर्नुहोस् त। यिनीहरू सिंहदरबार बालुवाटारमा बसेर यो देशलाई कसरी लुट्न सकिन्छ, यो राज्यको ढुकुटीलाई अझै कसरी दोहन गर्न सकिन्छ भनेर चर्चा गरिरहँदाखेरि प्रत्येक दिनमा हजारौँ युवाहरू आज यो देशमा सम्भावना नदेखेर, यो देशमा आफ्नो भविष्य नदेखेर विदेश बाध्य छन्। हामीले यदि वास्तवमा यो देशका स्रोत साधनहरूलाई सही रूपमा परिचालन गर्ने हो, सदुपयोग गर्ने हो र सही नेतृत्व पाउने हो भने हाम्रो यो बङ्गलादेश लगायतका देशहरूभन्दा पनि राम्रो जिडिपी र पर क्यापिटल इन्कम हुन सक्छ। तपाईँ हामीले 30-40 हजार, 50-60 हजार कमाउनका लागि कतार, मलेसिया, दुबई गइरहनु पर्दैन। त्यो अवस्थालाई ल्याउनका लागि, त्यो परिस्थितिलाई सृजना गर्नका लागि प्रमुख उद्देश्य भनेको यो भ्रष्टाचारी सरकार, यी परम्परागत दलहरूलाई सचेत गर्नु हो। र अब तपाईँहरू सत्ताबाट हट्नुको विकल्प छैन भन्ने नै हाम्रो प्रमुख उद्देश्य रहेको छ। र जो जो बोल्न चाहनुहुन्छ उहाँले चाहिँ यता आएर कृपया आफ्नो नाम टिपाउनु होला। मुद्दा बुझि नै सक्नु भएको छ, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद ल्याउँदैछन् यिनीहरू। अब नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र आयोग गठन गर, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र आयोग गठन गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। म युवाहरू जाग्दैछन् भन्छु, तपाईँहरू नेताहरू भाग्दैछन् भन्नुहोला। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। अब मन्तव्यको क्रममा आफ्नो भनाइ राख्नु हुन मैले डाक्टर निकोलस भुसाललाई चाहिँ विनम्र अनुरोध गर्दछु।
सबै।